लुकाए तिम्रो याद आँखाको परेलीमा, साँचिरहेछु तिम्रो नाम मनको परेलीमा। लुकाए तिम्रो याद आँखाको परेलीमा, साँचिरहेछु तिम्रो नाम मनको परेलीमा। तिमलाई छाडी अन्त कहाँ जान सके, तिमी रुँदा म पनि कहाँ हाँस्न सके। आफ्नै आँखा उभानो हो कहाँ राख्न सके।
हेलो नमस्ते सेवारो, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र म अनिस लाउती। आज विशेष गरी हामी एकदम सुन्दर बस्ती अनि सुन्दर गाउँमा हामी यहाँ आइसकेको। तपाईँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, thank you.
अनि केमा व्यस्त हुनुहुन्छ आजकल?
आजभोलि यस्तै गाउँठाउँमै अब रमाइलो गर्दै होइन, दाइहरूसँग खेल्दै बस्दै कामसाम थोत्तरै गर्दै त्यही हो।
तपाईँ काम गर्नु आउँछ र?
होइन, पहिला गरेको थोत्तरै बिर्साएको छु नि, त्यही हो।
ए ए अनि तपाईँ सुनिन्छ र मान्छेहरूले धेरैले चाहिँ के भन्छ भने मनिष लिम्बू हराए होइन, एकदमै किन चाहिँ मिडियामा आउँदैन आजकल, के भयो कि पारिवारिक स्थिति पो के छ कि भन्ने पनि बुझिरहेको छ।
हजुर,
के छ, किन मिडियामा आउन नचाहेको?
यो भनेको नचाहेको भन्दा पनि मेरो अब म खास चाहिँ केटिएमबाट आउँदाखेरि चाहिँ एउटा म्युजिक भिडियोको कारणले चाहिँ म आएको थिएँ र आउँदा चाहिँ लकडाउन पनि ठ्याक्कै आइदियो, त्यही भएर म चाहिँ यतै पर रहेको चाहिँ यतै पर बसेको बसेकै भयो क्या, र लकडाउन पनि खोल्दिनँ अनि यस्तै यस्तै स्थितिले चाहिँ म नआएको भनौँ न।
हजुर। त्यस पछाडि के छ योजना, अब काठमाडौँ फिर्ने नफिर्ने होइन, के छ स्थिति?
अब छिटो नै फर्किने प्लानमा छु म, त्यही हो।
अनि त्यस पछाडि अब यो हुन्छ नि, अब म्युजिक भिडियो चाहिँ तपाईँ म्युजिक भिडियो खेल्नलाई आउनुभयो होइन, म्युजिक भिडियो सुटिङ भयो कि भएन?
सुटिङ हुने कुरा थियो, फेरि के भयो भन्दाखेरि क्यामेराम्यान दाईहरू यताउता रहनुभयो, कोही कोही दाईहरू चाहिँ यतै पर आइहाल्नुभयो, त्यस्तै कारणले पनि अब छिटै छिटै गर्ने भन्दै चाहिँ हुनुहुन्थ्यो दाईहरूले, अनि त्यही अलिकति कुरी पनि रहेको छु, त्यही हो।
ए र दर्शकबिनहरूले चाहिँ मनिष लिम्बू कहाँ हरायो भनेर भन्नुभएको, मिडियामा आउनुहुन्छ तर उहाँ कारणवश लकडाउनले गर्दाखेरि चाहिँ उहाँ नआउनु भएको हो भनेर चाहिँ भन्नुहुन्छ। तपाईँलाई इन्टरटेनमेन्टको लागि एउटा गीत जाओस् न त, अब धेरै समयको अन्तराल पछाडि चाहिँ तपाईँको भोइस चाहिँ मिठो हाम्रो दर्शकबिनहरूले सुन्न एकदम आतुर हुनुहुन्छ है। एउटा तपाईँलाई दिन भए पनि तपाईँको गीत, तपाईँको पर्सनल गीत चाहिँ एउटा दर्शक श्रोताहरूले जाओस् न त।
हुन्छ। अहिले चाहिँ के भएको छ भन्दाखेरि मेरो चाहिँ अलिकति अब के हो भन्दाखेरि बिहान चाहिँ आज अब तातो पानीहरू के मैले नपिछु होइन, अलिकति गीतहरू नगाएको पनि धेरै भइसक्यो मेरो, त्यही भएर प्र्याक्टिस पनि अलिकति कम भएको छ।
अनि रियाज गर्नु त भन्छ नि त, यो जति पनि यो मिडियामा यो फिल्ममा आइसकेपछि बिहान बेलुका रियाज गर्नुपर्ने भन्छ, तपाईँ के रियाज स्याज गर्नुहुन्न?
त्यस्तो ठिक थोरै गर्छु, तर यहाँ चाहिँ के भन्दाखेरि अब दाइहरूसँग हिँड्दाखेरि कहाँ कति मजा आउँछ आउँछ त्यति बिर्सिहालेँ क्या मैले।
हजुर।
अनि
ए ल, एउटा गीत चाहिँ जाओस्।
लुकाए तिम्रो याद आँखाको परेलीमा, साँचिरहेछु तिम्रो नाम मनको परेलीमा। लुकाए तिम्रो याद आँखाको परेलीमा, साँचिरहेछु तिम्रो नाम मनको परेलीमा। तिमलाई छाडी अन्त कहाँ जान सके, तिमी रुँदा म पनि कहाँ हाँस्न सके। आफ्नै आँखा उभानो हो कहाँ राख्न सके। Thank you. यो चाहिँ लभ स्टेसन गीत मुभीको गीत थियो र यो चाहिँ मलाई हेर्दै चाहिँ एकदम मिठो लाग्यो क्या।
हजुर।
राम्रो क्या, अलिकति क्लासिक क्लासिक टाइपको गीत एकदम राम्रो लाग्यो भनौँ।
तपाईँले यो विशेष गरी यो साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको त लगभग धेरै वर्ष भयो होइन।
हजुर।
तपाईँले चाहिँ कसको सङ्गीतमा सङ्गीत अनि कसको सङ्गीतमा चाहिँ म काम गर्न एकदमै मन लागिरहेको छु जस्तो हुन्छ नि एउटा, म चाहिँ ओहो उहाँको सङ्गीत पाए चाहिँ म राम्रो गर्थेँ होला भन्ने चाहिँ कसको सङ्गीत चाहिँ तपाईँले पाउनुभयो भने तपाईँ अझै मनिष भन्दा पनि अझै माथिल्लो स्टेपमा हुनुहुन्छ?
यो चाहिँ अब के हो भने यो चाहिँ अब हुन्छ नि, तपाईँ जस्तै सङ्गीतकार हुनुभयो, आज तपाईँको सङ्गीतमा मैले गीत गाउनु पऱ्यो भने अब भोलि फेरि अर्कै सङ्गीतकार दाइकोमा गर्नु पऱ्यो भने त्यस्तै त्यस्तै हुँदाखेरि चाहिँ अब आजसम्म अलिकति मलाई राम्रो लाग्ने भनेको चाहिँ अब सबै नै भनौँ न होइन,
होइन, एकजना भन्नुपर्ने हुन्छ तपाईँलाई, एकजना को चाहिँ गर्दाखेरि चाहिँ म अझै यो मनिष भन्दा पनि अझै मलाई माथिल्लो स्टेपमा पुऱ्याउँछ यो सङ्गीतकारसँग काम गर्दाखेरि चाहिँ भन्ने लागेको छ, भन्नुहोस् एकजना, आज सिधै भनिदिनुहोस् कि नडराइकन। धेरै समय पछाडि तपाईँ मिडियामा आउँदै हुनुहुन्छ, त्यही भएर नडराइकन भनिदिनुहोस्, परेको म बेर्छु।
अब नडराइ भन्नु पर्दाखेरि चाहिँ होइन सिधै नै भनेको मैले सबै नै भन्नु।
ल सिधै। र तपाईँ विशेष गरी गाउँमा आउनु भएको छ कुरुम्बा आफ्नै निजी निवासमा होइन।
हजुर।
तपाईँ लकडाउनले एकदम प्रभाव पनि गरिरहेको छ होइन। तपाईँले कस्तो लाग्छ, म यहाँ गाउँमा बसेर मेरो भविष्य उज्जवल हुन्छ या म चाहिँ अन्तै कतै अब काठमाडौँ होइन अन्तै अलिकति यो म्युजिकलाई चाहिँ अलिकति फोकस दिने ठाउँमा चाहिँ जाँदा मेरो भविष्य उज्जवल हुन्छ, कस्तो लाग्छ ल भन्नुहोस् त?
अब त्यो भनेको चाहिँ काठमाडौँ नेपालको राजधानी भनेर चिनिन्छ र त्यहाँ चाहिँ अन्य सबैजना कलाकारहरू वहीँ हुनुहुन्छ होइन, तर काठमाडौँ चाहिँ यस्तो ठाउँ हो कि सबै रेस गरिरहेको हुन्छ क्या, हरेक दिन हरेक टाइम।
हजुर।
अब जस्तै हरेक एकदम मेहनती होइन, त्यहाँ चाहिँ मेहनतको साथले काम गर्नुपर्छ र त्यहाँ चाहिँ अब यहाँ आउँदै भन्दा पनि काठमाडौँ सङ्गीतको लागि एकदमै राम्रो ठाउँ हो र त्यही नै मेरो भविष्य छ भनौँ न।
भविष्य छ। अनि तपाईँ किन अनि अब अहिले त विभिन्न होइन अब ठुल्ठुलो कलाकारहरू जस्तै पल्सा आचल शर्माहरू त म्युजिक भिडियो फिल्म नगरमा अब काम अलिकति सुटिङ स्थललाई स्थगित गरेर सुटिङ अब जस्तै म्युजिक भिडियोमा आइराख्नु भएको छ होइन। जस्तै गीत पनि जस्तै अहिले हाम्रो यो मेचु होइन, त्यस पछाडि हाम्रो के पो रचना रिमालहरूले अहिले पनि लकडाउनको बेलामा पनि गीत एल्बमहरू गीतहरू फालिरहेको छ। तपाईँ चाहिँ किन ओझेल भन्ने चाहिँ एकदमै सबैको चाहना छ, किन मनिष लिम्बूले चाहिँ गीत गाएन किन चाहिँ भन्ने के को कारणले होला यो?
यो चाहिँ खास भन्ने भने कोरोना भाइरस हो क्या, लकडाउन।
हजुर।
र यस बेलामा चाहिँ एकदमै मलाई चाहिँ आफ्नो ज्यानको माया लाग्यो क्या। धेरै बेर बाँच्नु छ हामीलाई त होइन, अब माया सबैको लाग्यो कि, तर पहिला आफूले बचाएर चाहिँ मै बाँचिनँ भने त कसरी बचाउने भन्ने कुरा हो नि त।
दर्शक वृन्दहरूको चाहिँ माया लागेन?
र अब म चाहिँ निक्लेपछि एकदमै म्युजिक भिडियोहरू एकदमै सबै पुरा धेरै एकैचोटि ल्याउने सोच छ होइन मेरो चाहिँ। र अलि फेरि लकडाउनमा मेरो त्यति कामहरू पनि आएको छैन र
कामहरू आयो भने गर्नुहुन्छ।
एकदम।
अनि जस्तै धेरैवटा निकाल्ने भन्नुभयो, तर सबैले भन्छ एउटा निकाल्ने तर कडा निकाल्ने राम्रो निकाल्ने भनेर भन्छ होइन।
हजुर।
तपाईँ चाहिँ धेरैवटा निकाल्ने भनेर भन्नुभयो, त्यो धेरैवटामा सस्तो भइन्छ होला नि त, जस्तै नराम्रो हुन्छ होला नि त।
होइन धेरैवटा मतलब अब 2 देखि 3टासम्म। र त्यो चाहिँ कस्तो भने एकदम दमदार टाइपको क्या, निकालेपछि मनिष लिम्बू ओहो धेरै पछि एकदम ब्याक भयो र एकैचोटि उसले निकालेपछि पनि निकालिहाल्यो एकदम राम्रो गीत भन्ने होस् खालको।
दर्शकबिन तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। हाम्रो युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा अनि विश्वास लिएको छु। आज मेरो साथमा हुनुहुन्छ बाल गायक होइन, एकदमै धेरैवटा हाम्रो याक्थुङ गीतहरूमा, लिम्बू गीतहरूमा, त्यस पछाडि विभिन्न म्युजिक भिडियोहरूमा होइन, विभिन्न गीतहरूमा चाहिँ उहाँले भोइस गरिसक्नु भएको छ। उहाँले फिल्ममा पनि काम गरिसक्नु भएको छ। उहाँ हाम्रो फ्रेममा हुनुहुन्छ। पक्कै पनि तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा अनि विश्वास लिएको छु। र कुराकानी सँगसँगै तपाईँलाई होइन हामी यसरी सरप्राइज तरिकाले आयौँ होइन।
हजुर
हाम्रो त फाल्टै थियो योजना, तपाईँ जेमा ड्रेसमा हुनुहुन्थ्यो खिच्ने भनेर हामी आएको थियौँ, तर हाम्रो विनोद सरले चाहिँ एक्कासी यो चाहिँ मौलिक घर हो मात्र भन्नुभयो, तपाईँ एक्कासी यहाँ एउटा ढ्याङटाड्याङ स्टाइलले आउनुभयो क्या, तपाईँ पनि एकछिन त नर्भस हुनुभयो होला होइन।
हजुर हजुर हजुर
कस्तो लाग्यो हामी आउँदाखेरि चाहिँ एक्सप्रेसन?
एकदम मजा आयो भनौँ न होइन। अब तपाईँ अनिस मामा मेरो मामा पर्नुहुन्छ र उहाँ दाइ क्यामेराम्यान दाई होइन, र आउनुभयो, एकदम खुसी लाग्यो, सम्झिनु भयो मामा भान्जा होइन। त्यही हो।
के पकाएर दिनुहुन्छ त? तपाईँको हातबाट खाने हो हामी त,
आज अब के भन्नु,
विशेष मनिष लिम्बूले पकाएर खाने हो आज त।
गाउँकै अब हरियो सब्जीहरू भनौँ न होइन, त्यति भयो, आफै कुरा बुझ्नु न।
हरियो सब्जी अहिले त सागहरू पाइँदैन होला, यसो निङ्गुरेहरू के त्यो यसो इस्कुसको मुन्टाहरू होला नि होइन।
हजुर
र फेरि एउटा गीत जाओस् भन्छु आफ्नो चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ एउटा मिठो प्रस्तुति होइन, मनिष हाम्रो बालगायक मनिषको प्रस्तुति, तपाईँकै गीत होइन, एउटा जाओस् न त।
हजुर, मेरो गीत ल हुन्छ,
याक्थुङ्सा अनि लसार।
त्योभन्दा पनि म चाहिँ मेरो न्यू निक्ल्दै गरेको त्यही नै सुनाउँछु।
ओके, त्यो झन् हाइलाइट हुन्छ नि, एकदमै हान्नुहोस्।
हजुर, यो गीतको शब्द सङ्गीत चाहिँ हाम्रो शब्द मिना सिंह दिदी र मनोज नेमाङ दाईको रहेको छ र यो गीतलाई चाहिँ सङ्गीत गर्नुभएको छ हाम्रो उज्जवल थेपी दाईले र यही गीतको लागि चाहिँ सुटिङको लागि चाहिँ हामी यहाँ माथि आएको थियौँ र यस्तै भइहाल्यो। हुन्छ, थोरै सुनाउँछु। महामिठो भिरमौरीको माया मिठो मुस्कानको, माया लगाऊ एकान्छी सयौँ जुनी जुनीको, घर मेरो पूर्व हो फिदिम पस्तर, हाँस खेल गरौँ कान्छी मरिलानु के छ र, घर मेरो पूर्व हो फिदिम पास्तरा, हाँसौ खेलौ गरौँ कान्छी मरिलानु के छ र, घर मेरो पूर्व हो फिदिम पास्तरा, हाँसौ खेलौ गरौँ कान्छी मरिलानु के छ र, पालम मिठो भाकाको चोली राम्रो ढाकाको, पालम मिठो भाकाको चोली राम्रो ढाकाको। हजुर, thank you. यसै गरी म चाहिँ अर्को गीत पनि तपाईँहरूलाई गाएर सुनाउने छु।
जाओस् जाओस् जाओस्, टन्नै जाओस्, आज त टन्नै जाओस्।
आज चाहिँ के भयो भन्दाखेरि चाहिँ मलाई मेरो स्वर अलिकति खोलिदिएको छैन र गाउँदा पनि मजा आउँदै छैन क्या।
त्यो हामी आएर होला आज।
ल हुन्छ, सुनौँ त, ल जाओस् त, ल हुन्छ।
गुटुङटुङ जाओस् ल, गीत टुङटुङ जाओस्।
कस्तो होला दैवको खेला हेर यहाँ, भाग्यले डोर्याउँदै ल्यायो मलाई कहाँ, साथी सङ्गी गाउँ बेसीमा सबै रमाउँदै, साथी सङ्गी काठमाडौँमा सबै रमाउँदै, आफू भने गाउँ घरमा पसिना बगाउँदै, कस्तो होला दैवको खेला हेर यहाँ। यो गीतको लागि चाहिँ म विशेष हाम्रो स्वाङ दाइलाई सम्झिन चाहन्छु, उहाँकै शब्द सङ्गीतमा रहेको छ यो गीत चाहिँ। र यो गीतमा चाहिँ कस्तो होला दैवको खेला हेर यहाँ, कोरोनाले डर्याउँदै ल्यायो मलाई कहाँ भन्ने मेरा अवदान भन्ने जस्तो पनि लागेको थियो, तर बिर्सिहालेँ क्या मैले, सिधै चाहिँ म गइहालेँ त्यसको लागि।
तपाईँ एकदम गीतको भावमा डुब्नु भएको थियो। काठमाडौँको कुरा गर्नुभयो, गाउँ अहिले कुरुम्बा आफ्नै निजी निवासमा बस्दै हुनुहुन्छ, काठमाडौँको याद कतिको आइरहेको छ?
हजुर, काठमाडौँको याद अब ठिक ठिकै आइराखेको छ र काठमाडौँ हुँदाखेरि चाहिँ फेरि यताको याद धेरै आउने क्या, कुरा चाहिँ तेर्सो भयो।
हो, कुरा चाहिँ तेर्सो भयो।
हजुर
अनि माङ्गेनाहरू हाम्रो जति पनि के पो सानो नानीहरू के पो भन्छ नि, तपाईँसँग एकचोटि इन्टरभ्यूमा धेरै पनि आएको थियो नि, त्यो नानीहरूलाई के सम्झिन चाहनुहुन्छ
हजुर हजुर, एकदम सम्झिन चाहन्छु।
माङ्गेनालाई विशेष?
माङ्गेनालाई सम्झिरहेको छु मैले इन्टरभ्यू पनि हेरेको थिएँ र सम्झिराखेको थिएँ उसले पनि, र मैले पनि सम्झिराखेको छु, केरलाई पनि सम्झिराखेको छु एकदमै धेरै। जहाँ भए पनि जस्तोसुकै अवस्थामा भए पनि एकदमै सन्चै हुनुपर्छ मेरो साथीहरू भनौँ न होइन। र अब तपाईँले कुरा गर्नु
आज माङ्गेनालाई सम्झेर एउटा गीत फेरि जाओस्, आज त गुटुङटुङ जाओस् के, गुटुङटुङ जाओस् आज यो माङ्गेना, विशेष गरी माङ्गेनालाई डेडिकेटेड गरेर, किनकि माङ्गेनासँग तपाईँको दुई धेरै छ होइन, दर्शक श्रोताहरूले पनि मन पराइराख्नु भएको छ होइन, एउटा माङ्गेनाको लागि तपाईँको जाओस् एउटा गीत छोटो मिठो जाओस्।
गुटुङटुङ जाओस्। हजुर हजुर हजुर, जाओस् त, ल ल। कुन गीत जाओस् भन्दाखेरि मलाई पहिल्यै बच्चैमै धेरै मनपर्ने गीत चाहिँ, अब बच्चैमा भन्दा पनि अहिले पनि बच्चै नै छु, त्यतिखेरको समयमा चाहिँ एकदमै मलाई मनपर्ने गीत राजपाल राई दाईको गीत मैले मायाले दिएको भन्ने गीत, त्यो चाहिँ म सुनाउन गइरहेको छु। यो चाहिँ केरसिङलाई माङ्गिरालाई पनि भनौँ न होइन, दुवैजनालाई।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिनु, भेट हुँदा पनि नबोली गयो, शर्माइले तर्क्यौ के, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो।
भन्छ नि मानिसको जिन्दगी, मानिसको यो मन है कति कठोर कति निर्दयी होइन।
हजुर एकदम।
तपाईँ यहाँ बसेर पनि माङ्गनालाई डेडिकेट गर्दै सम्झिनु भएको एउटा गीत मिठो लाग्यो, राम्रो लाग्यो होइन। तपाईँ त्यसैमाथि ह्यान्डसम मान्छे होइन, त्यो माथि झन् स्वर त झन् कुरै नगरौँ होइन, एकदम राम्रो छ। र माङ्गनाले विशेष गरी यो मायाले दिएको चिनो राख्यो कि फाल्यो भन्नुभएको छ, तपाईँले केही चिनो दिनुभएको थियो त, थियो कि थिएन?
अब त्यो चाहिँ होइन के हो भनेदेखि कुरा चाहिँ एकदम पछि अब ठुलो भएपछि भनौँ न नि त्यो।
थियो, ए अहिले चाहिँ छैन होइन।
हजुर अहिले
र विशेष गरी तपाईँलाई होइन यहाँ हामी यहाँसम्म आएको छौँ होइन, यहाँसम्म आएको छौँ हामी होइन, तर पनि एकदम हामीलाई पनि एकदम खुसी लागिरहेको छ होइन।
हजुर हजुर एकदम।
र अब चाहिँ कहिले काठमाडौँ जाने तर्खरमा गर्दै हुनुहुन्छ?
अब जानु चाहिँ चाँडै नै जान्छु म, यति चाहिँ म भनौँ न अपडेट दिइरहेको छु।
जानुहुन्छ?
हजुर चाँडै।
ओके, ल अन्त्यमा छौँ हामी पनि है।
हजुर
तपाईँ दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ चाहनुहुन्छ भनिदिनुहोस् गोटुङटुङ।
अब यसो गरौँ होला, त्यहाँदेखि चाहिँ अब के भन्नु त, के नै थियो अपडेट दिने जति मैले दिइहालेँ। र तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, कोरोनाले तपाईँहरूलाई नलागोस् र सुरक्षित नै रहनु होला। र म पनि सन्चै नै छु र अब आउने दिनमा चाहिँ म तपाईँहरूलाई अपडेट दिइ नै रहनेछु। मलाई मेरो मामाले सम्झिहाल्नु भयो, यति भयो भने मेरो आँखा खोलिदियो होइन। अब जे भए पनि सबैलाई सम्झिराखेको छु, मेरो साथी भाइ बहिनी दिदी सबै बाजे बोजू अङ्कल आन्टी होइन। र यही हो कुरा चाहिँ।
विशेष गरी अनिस सुब्बा युट्युब च्यानललाई पनि यसो घन्टी भनेर भनिदिनुहोस् न।
हजुर तपाईँहरू अहिले हेरिराख्नु भएको छ अनिस सुब्बा युट्युब च्यानल, माङ्सेबुङ टिभी, र यो दुईवटा च्यानललाई चाहिँ तपाईँहरूले हेरिदिनु होला र लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र त्यसको छेउमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला।
माङ्सेबुङ टिभी सब्सक्राइब गरिदिनु।
र जाँदा जाँदै तपाईँको लागि फेरि पनि एउटा राजपाल दाईकै गीत म तपाईँहरूलाई सुनाउन चाहन्छु।
जाओस् जाओस्
जाओस् त,
जाओस् जाओस्, आज त गोटुङ।
द्याट्स ल। किन यति धेरै माया लाग्छ नि हौ, किन यति धेरै माया लाग्छ नि हौ, तपाईँहरूको यो मानिसलाई कोरोना भाइरसले तपाईँहरूलाई नलागी नै पो रहोस्, कोरोना भाइरसले नै पो तपाईँहरूलाई नै पो ए लागि नै पो नरहोस्, ए नरहोस्। हा आ हो दर्शन, हो ओ हो दर्शन, हा आ दर्शन, हो ओ दर्शन, दर्शन नमस्ते। हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, हेर्ने आँखा लागि बोल्ने भाका उनकै, मनमुटु माया पनि अब भयो उनकै, मनमुटु माया पनि अब भयो उनकै। इन्द्रेणीको रङ्गानी ज्योति दिन्छु जुनकै, ज्योति दिन्छु जुनकै। हा हो दर्शन हो ओ हो दर्शन, हा दर्शन हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। म त उनको लागि छुट्टै एउटा नयाँ स्वर्ग किन्थे, म त उनको लागि छुट्टै एउटा नयाँ स्वर्ग किन्थे। उनले हाँसी हाँसी दिएको त्यो दिलको माया लिन्थे। मागेदेखि जानै दिन्छु तर कोरोना भाइरसको लागि होइन। किन यति धेरै माया लाग्छ नि हौ तपाईँहरूको मानिसलाई। ओके, thank you. र आजको लागि मैले तपाईँहरूलाई अपडेट दिइसकेँ र आइन्दा दिनमा चाहिँ म अनलाइनमा आइराख्ने छु र तपाईँहरूलाई बोलाइराख्ने छु भनौँ न। हजुर, thank you, यति नै आजको लागि चाहिँ।
ओके, धेरै धेरै धन्यवाद। आज विशेष गरी हाम्रो फ्रेममा हुनुहुन्थ्यो, पक्कै पनि तपाईँहरूले देखिसक्नु भएको छ, बालगायक, राष्ट्रिय कलाकार, एकदम तपाईँहरूले मन पराउनु भएका, एकदमै रुचाउनु भएका गायक हुनुहुन्छ मनिष लिम्बू। उहाँको निजी निवासमा हामी आइपुगेका छौँ र विशेष गरी उहाँसँग कुराकानी भइसकेको छ र कुराकानी गर्दै लाँदाखेरि त्रुटि एकदमै गल्ती बोलियो होला होइन, त्यसको लागि क्षमा याचना माग्दै म पनि तपाईँहरूको समक्ष बिदा हुन चाहन्छु। हस्त आशीर्वाद नगेन, नमस्ते।